प्रत्येक मानिसको जीवनमा स्वास्थ्यले ठूलो महत्त्व राख्दछ। स्वास्थ्य असल भएमा जीवनका हरेक पक्षमा मानिसले सफलता हासिल गर्न सक्दछ। असल र राम्रो स्वास्थ्यबाट मात्र सुखी जीवन सम्भव छ। मानिस स्वस्थ रहन सन्तुलित भोजन, योग, व्यायाम, सकारात्मक सोचाइ, व्यवस्थित जीवनशैली, नियमित स्वास्थ्य परीक्षण आदिले धेरै फरक पार्दछ। यदि रोग लागिहालेको खण्डमा गुणस्तरीय स्वास्थ्य संस्थामा उपचार गरी स्वास्थ्य लाभ लिन सकिन्छ। यही परिप्रेक्ष्यमा गुणस्तरीय, आधुनिक एवं प्रभावकारी स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको एउटा स्वास्थ्य सेवा प्रदायक संस्था हो मानसरोवर हेल्थ केयर प्राली। ललितपुरको महालक्ष्मी स्थानमा अवस्थित रहेको यो निकायले प्रभावकारी तवरले स्वास्थ्य सेवाको सुविधा आम जनमानसमाझ पुर्याइरहेको छ।
समाजमा, देशमा र विश्वमा विशेष गरी कोभिड-19 पछिको भयावह स्थितिले गर्दाखेरि यो मानसिक रोगको क्षेत्रमा पनि धेरै बिरामीहरू बढेको अहिलेको परिस्थिति छ र विश्वमा अनि हाम्रो देशमा पहिलाको भन्दा मानसिक रोगको अवस्थाहरू बढेको नै देखिन्छ, जस्तो कि उदासीपन, त्यसपछि चाहिँ छटपटी, डर, त्रास, एन्जाइटी जसलाई हामी भन्छौँ, त्यस्तै गरिकन महिलाहरूमा टाउको दुख्ने, माइग्रेन सम्बन्धी रोग अनि विभिन्न खालका अरू मानसिक रोगका जुन चाहिँ अलि अप्ठ्यारा खालका रोगहरू भन्छन्, जसलाई स्किजोफ्रेनिया भन्छन्, त्यस्तै गरिकन बाइपोलर एफेक्टिभ डिसअर्डर भन्छन्, यी सबै रोगहरू अहिले यो हाम्रो समाजमा बढोत्तरीको दिशामा रहेका छन्। त्यस्तै गरिकन अहिले हामीले विभिन्न खालका मिडियाहरूमा व्यक्तिहरूमा स्वभावको कारणले गर्दाखेरि हत्याका कारणहरू देखिएका वास्तवमा यी पनि मानसिक रोगहरूसँग सम्बन्धित हुन्छन्। अहिले भर्खरै चाहिँ अमेरिकामा पनि यस्तो घटना भएको थियो र हामीले सोचौँ त हाम्रा घरहरूमा हतियारहरू धेरै हुने भए र हामीमा धेरै रिस राग हुने भए हाम्रा चाहिँ यी खालका समस्याहरूले गर्दा कति व्यक्तिहरूलाई चाहिँ समस्या हुने रहेछ। हामीले कसरी बुझ्न सक्छौँ भने पहिला पहिला मानसिक रोग भनेको मनसँग मात्रै सम्बन्धित हुन्छ भनिन्थ्यो, होइन? तर विभिन्न खालका अनुसन्धानहरूले के देखाउँछन् भने वास्तवमा हाम्रो मन पनि शरीरमै रहेको हुन्छ र त्यो शरीर, मस्तिष्क र मनको प्रभाव र त्यो शरीरमा आएको वंशानुगत तत्त्व अनि समाजमा रहेका विभिन्न खालका चाहिँ तनावका कुराहरू, जस्तो अहिले विश्वमै जुन आर्थिक वृद्धि दर भइरहेको थियो त्यो वृद्धि दर घट्दै गइरहेको, त्यसले गर्दा विभिन्न खालका व्यक्तिहरूमा तनाव अनि त्यस्तै गरिकन हामीले नेपालको चाहिँ प्रकृति हेर्ने हो भने जस्तो अहिले नेपालबाट धेरै युवाहरू विदेश पलायन हुने र विदेशमा आफूले भने जस्तो काम चाहिँ पाउन नसक्ने, त्यसले गर्दाखेरि पनि विभिन्न खालका चाहिँ मानसिक रोगहरू बढ्दै गइरहेका छन्।
सुलभ एवं सहज तवरले आम जनमानसलाई प्रभावकारी स्वास्थ्य सेवा प्रदान गर्दै अगाडि बढिरहेको छ मानसरोवर हेल्थ केयर। यहाँ विशेषज्ञ चिकित्सकहरूद्वारा मनोरोगका विभिन्न प्रकारका तनाव, अनिन्द्रा, डर, त्रास, उदासी, धेरै सोचाइको समस्या, अटिजम, माइग्रेन, लागु पदार्थको दुर्व्यसनी, जाँड रक्सीको कुलत लगायतका थुप्रै रोगहरूको प्रभावकारी उपचार गरिन्छ। नयाँ नयाँ प्रविधि र नयाँ नयाँ आधुनिक उपकरण एवं दक्ष अनुभवी चिकित्सकहरूको उपस्थितिले गर्दा मानसरोवर हेल्थ केयर प्रणालीको सेवा निकै उत्कृष्ट अनि सफल छ।
यो मेसिन भनेको यो एउटा उपचार गर्ने प्रविधि हो, होइन? यसले के गर्छ भने अब जस्तै दबाईबाट हुने उपचार, दबाई खाएर गर्ने उपचार र यो मेसिनबाट गर्ने उपचार एउटै सेम हो। तर यसमा के हुन्छ भने यसमा हामी पेसेन्टलाई चाहिँ अप्सन दिन्छौँ क्या, हजुरले मेडिसिनबाट जाने हो कि मेडिसिन नखाएको। कोही पेसेन्ट जस्तै मेडिसिन म खान मन लाग्दैन, खाँदिनँ, पुरै बदमासी भएर भाइलेन्ट हुन्छ क्या। हो त्यस्तो अवस्थामा हामी यो मेसिनै युज गर्छौँ क्या। एउटा त्यो भयो। अर्को कुरा अब दबाई लङ टाइम 30 वर्ष 35 वर्ष खाने भयो र दबाईले पनि काम गर्न छोड्यो क्या, रेसिस्ट गर्यो नि त, काम गर्न छोडेपछि हामीले फेरि अप्सन छैन, यही मेसिन मात्रै हो उहाँलाई अब हामीले गर्ने भनेको। त्यसैले यो मेसिनबाट पनि हामी उपचारै गर्ने हो।
अब पूर्ण रूपमा अहिलेसम्म हामीले रनिङ यो फोर्थ इयर होइन हामी यो, अनि यो के हुन्छ भने नि पूर्ण रूपमा हामीले मेडिकल पर्सन कसैले त 100% ग्यारेन्टी दिँदैन, तर भइरहेको छ। लगभग यो मेसिनको हामीले यो रनिङ 4 वर्षको पिरियडमा हामीले 300 जना क्रस गऱ्यौँ, सबैलाई राम्रो भएको छ।
मानसिक रोग विशेष गरी डिप्रेसन, एन्जाइटी, धेरै सोचाइको समस्या भएका मानिसहरूका लागि यो क्लिनिक विशेषज्ञ क्लिनिक हो। यहाँ अत्याधुनिक प्रविधि RTMS को प्रयोगद्वारा उपचार गरिन्छ। औषधि खान नमान्ने बिरामीहरूका लागि त यो RTMS प्रविधि धेरै नै प्रभावकारी साबित भइसकेको छ।
हामीले धेरै पेसेन्टको हेरिरहेछौँ। यहाँ हाम्रो यसमा चाहिँ ओसिडीहरू, डिप्रेसनहरू, एन्जाइटीको चाहिँ मेडिसिन कोही खान मान्दैनन्। मेडिसिन खान नमानेपछि चाहिँ अब हाम्रो त समाजमा त के छ भनेदेखि यस्तो रोग लागिसकेपछि त मेन्टल रोग हो, म औषधि खाँदिनँ भनेर खान्छन्। त्यसमा चाहिँ हामीले यो मेसिनको उपचारबाट RTMS therapy भन्छ, यसको उपचारबाट चाहिँ हामीले धेरै राम्रो रिजल्ट पाएको छौँ। यो चाहिँ मेडिसिन भन्दा पनि अलि इफेक्टिभै हो भनेर हामीले एकपालि हजुरहरूले बुझ्न पनि सक्नुहुन्छ।
धेरै नै
गुगलहरू, युट्युबहरू, अहिले त धेरै प्रविधिहरू आएको छ, त्यसमा एकपालि बुझ्नुहोस्, RTMS भनेर एकपालि सर्च गर्नुहोस्। र हाम्रो यहाँनिर चाहिँ यो मन्थली टाइपमा एउटा सरले कति चाहिँ यो पेसेन्टलाई पर्छ भनेर एउटा सेसन हुन्छ, त्यो सेसन अनुसारले अहिले लगभग 20 देखि 30 सेसनसम्म दियो भने चाहिँ हाम्रो यो पेसेन्टहरू चाहिँ एकदम राम्रो इफेक्टिभ। कति हामीले हेरिरहेको पेसेन्टहरू चाहिँ जेन्डरै चेन्ज गर्ने भनेर पनि आउनु भएको छ यहाँनिर। यो हामीले RTMS लगाइसकेपछि चाहिँ जेन्डर नचेन्ज गरेर नर्मल भएर कति कलेजहरूको इन्टरभ्यू दिएर पढ्न पनि थालिसक्नु भयो।
नर्मल हुनुभयो।
मानसिक रोग र समस्याको उपचारका लागि यहाँ मनोविश्लेषण प्रविधि अपनाएर सफल उत्कृष्ट उपचार गरिन्छ। दक्ष विशेषज्ञ जनशक्ति र प्रविधिको प्रयोगद्वारा यहाँको उपचार सफल रहेको हुँदा बिरामी एवं बिरामीका आफन्तजनहरू निकै खुसी छन्।
सर्वप्रथम त मानसरोवर हेल्थ केयरलाई म धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। मेरो मिसेसलाई चाहिँ विगत 10 वर्ष अगाडिदेखि चाहिँ मैले मेडिसिनको मार्फत इलाज गरिरहँदाखेरि नभएको अवस्थामा धेरै लास्ट स्टेप भएपछि मैले चाहिँ डाक्टर कञ्चन दाहालको नाम सुने। मैले इटहरीबाट मेरो आफ्नो भान्जीलाई ठिक पार्नुभएको उहाँले लास्ट स्टेप भएको बेला, अनि नाम र नम्बर लिएर म इटहरीबाटै यहाँसम्म उहाँलाई खोज्दै आएर मानसरोवरकोमा चाहिँ म आएर अहिले दैनिक एक महिनासम्म RDNS therapy मार्फत मेरो वाइफलाई उपचार गरिरहँदा एकदम अहिलेको पहिलेको स्टेप र लास्ट अहिलेको स्टेपसम्म एकदम 85% अर्कै नयाँ जीवन पाएको अवस्था छ र म त्यसमा धेरै भाग्यमानी आभारी छु। सर्वप्रथम मानसरोवरमा आइपुग्नु नै मेरो एउटा गौरव भाग्यमानी चाहन्छु है। त्यस्तो स्टेपबाट अहिले मेरो वाइफ चाहिँ हिँड्न नहिँड्ने स्थिति थियो श्रीमतीलाई, अहिले चाहिँ हिँडडुल गर्न सबै नै 85% सुधार भइसकेर दबाईहरू सबै माइनस भइसक्यो। राम्रो सेवा पाएँ मैले मानसरोवरमा, एकदम चुस्त अनुशासन भयो उहाँहरूको, एकदम हाम्रो हामी त कस्टमर भयो नि त, उहाँ एकदम राम्रो सत्कार गर्नु उहाँहरूले। क्लिनिक पनि धेरै राम्ररी चाहिँ अब सुनसान वातावरणमा कुनै डिस्टर्ब नभएको पाएँ, धेरै राम्रो सेवा सुविधा पाएँ मैले सबै क्षेत्रबाट। उहाँको टिम सम्पूर्ण यहाँको मेम डाक्टर कञ्चन दाहाल सरबाट धेरै राम्रो सपोर्ट पाएँ मैले। उहाँले अब सबै उहाँले नै अहिलेसम्म चाहिँ राम्रो नेक्स्टमा पनि र मेरो सम्पूर्ण नातागोता भविष्य जो हुनुहुन्छ यो मानसरोवरमा भिजिट गरिदिनु अनुरोध गर्दछु आउनलाई। यस्तो रोग कोहीसँग भए पनि दबाईको पछि नलाग्नुहोस् भन्छु म। RDNS मिसिनको माध्यमबाट उपचार गर्नु भन्न म सबैलाई अनुरोध गर्दछु। यो खालको बिरामी छ, डिप्रेसन जसलाई हुन्छ सर, डिप्रेसन यस्तो माइग्रेट छ भने औषधिको पछि नलागौँ भन्छु म। मेडिसिनले लाइफ लान्छ, मेडिसिनले कुँजो बनाउँछ मान्छेलाई, कुँजो बनाएर बाङ्गो बनाइसकेको थियो, हात खुट्टै नचल्ने बनाइसकेको थियो मेडिसिनले। सम्पूर्णलाई अनुरोध गर्दछु म, यो छ माइग्रेसन, यो के भन्छ ओसिडी छ भने सिधै RDNS मिसिनको मार्फत थेरापी गरौँ भनेर अनुरोध गर्छु म सम्पूर्णलाई, मेरो आफन्त प्लस चिने जाने सबैलाई।
मानसरोवर हेल्थ केयर प्रालीले उपचारमा प्रयोग गरिरहेको RTMS प्रविधि के हो त, कसरी यो प्रविधिबाट सफल उपचार गरिन्छ भन्ने विषयमा जानकारी प्रदान गर्नुहुँदै डाक्टर कञ्चन दाहाल बताउनुहुन्छ।
यो RTMS प्रविधि भनेको म्याग्नेटिक रेजोनेन्स प्रविधि हो र यो प्रविधिले वास्तवमा इलेक्ट्रोम्याग्नेटिक वेभलाई प्रयोग गरेर हाम्रा जुन चाहिँ यो स्नायु कोशिका जसलाई हामी नर्भ सेल्स या न्युरोन्स भन्छौँ हो, त्यस्तो नर्भ सेल्समा चाहिँ जुन उदासीपन या अरू किसिमका मानसिक रोग या स्नायुका रोगहरूले जे जे समस्या पारेका हुन्छन् त्यो समस्याहरूको चाहिँ उपचार गर्ने गर्छौँ। र यस्तो खालको प्रविधि प्रयोग गर्दाखेरि हामीले नेपालमा हाम्रो अनुभव अनुसार चाहिँ 25 देखि 30 चोटिसम्म अथवा एक महिनाको हामीले यहाँ चाहिँ यो प्याकेज देखेका छौँ यो क्लिनिकमा हैन। यसरी राख्दाखेरि चाहिँ प्रत्येक दिन एकचोटि हामी यो मेसिन लगाउँछौँ र त्यो मेसिन लाउँदाखेरि त्यसमा भएको इलेक्ट्रोम्याग्नेटिक वेभले हाम्रो मस्तिष्कमा रहेको चाहिँ कुनै भागको चाहिँ न्युरोन्सहरूलाई चाहिँ स्टिमुलेट गर्छन् र एक अर्को तरिकाले भन्दाखेरि यसलाई चाहिँ हामीले नन इन्भेसिभ ब्रेन स्टिमुलेसन पनि भन्छौँ। यो उपचार प्रविधि हो। यो उपचार प्रविधि हामीले अहिले चाहिँ केटाकेटीदेखि लिएर वृद्ध वृद्धासम्मलाई पनि प्रयोग गर्न सक्छौँ।
मानसिक रोग मन, शरीर, वंशाणुगत तत्त्व तथा वातावरण आदिका कारणले लाग्दछ। तथापि यसको उपचार सम्भव छ। त्यसैले मानसिक रोग लागेको खण्डमा औषधि उपचार र विशेषज्ञ चिकित्सकको परामर्श निकै महत्त्वपूर्ण हुन्छ। यस्तो समस्याको समाधानमा हरदम तल्लीन छ मानसरोवर हेल्थ केयर प्राली।
यहाँ चाहिँ मानसिक रोगका उदासीपन जसलाई हामी डिप्रेसन भन्छौँ, त्यस्तै गरिकन एन्जाइटी भन्छौँ। हजुरहरूले अहिले प्रायः जसो सुनिराख्नु भएको ओसिडी, धेरै सोचाइका समस्या हुने, त्यस्तै गरी चाहिँ केही चाहिँ केटाकेटी जस्तो 13, 14, 15 वर्षका केटाकेटीहरूमा देखिने एडिएचडी अनि त्यसपछि अरू विभिन्न खालका चाहिँ उनीहरूलाई हुने समस्याहरू जस्तो 7-8 वर्ष 9-10 वर्षका केटाकेटीहरूलाई हुने अटिजम हैन, अनि त्यस्तै गरिकन महिलाहरूमा चाहिँ एउटा भनौँ न 30-35 वर्षको उमेरमा हुने उदासीपन, त्यस्तै गरिकन माइग्रेन टाउको दुखाइ हो, त्यो सम्बन्धी हामी यहाँ उपचार गर्ने गर्छौँ। यहाँ चाहिँ अहिले विशेष गरिकन उदासीपन बढी भएका, डिप्रेसन भन्छौँ र आत्महत्याको सोच भएका हैन, केही केही बिरामीहरू चाहिँ विभिन्न खालका तनावले गर्दाखेरि वास्तवमा होइन म त यो शरीरको होइन रहेछु र वास्तवमा लिङ्ग नै परिवर्तन गर्नुपर्ने पो रहेछ भन्ने खालका व्यक्तिहरूलाई पनि हामीले चाहिँ त्योबाट छुटकारा दिलाएर उपचार गरेका छौँ। त्यस्तै गरिकन गम्भीर किसिमका मानसिक रोग जस्तै स्किजोफ्रेनिया अनि त्यसपछि लागु पदार्थ दुर्व्यसनी, त्यस्तै जाँड रक्सीका कुलतहरू छुटाउने पनि हामीले यहाँ उपचार गर्ने गर्छौँ। अहिले यो बढ्दै गइरहेको मानसिक समस्या भनेको हामी सबैको लागि चुनौती हो र यी मानसिक रोगहरू हामी सबैजना मिलेर नै समाधान गर्न सक्छौँ र वास्तवमा यो रोगको उपचार औषधि खायो भने गर्न सकिन्छ या आरटिएमएस जस्तो प्रविधि प्रयोग गरेर पनि यस्ता खालका रोगको उपचार गर्न सकिन्छ। र अहिले हामीले चाहिँ यो मानसिक रोगको उपचारै छैन, हामी घरमा चाहिँ बाँधिएर बस्नुपर्छ भन्ने आवश्यकता छैन। त्यसैले म के भन्न चाहन्छु भने मानसिक रोगको उपचार सम्भव छ। मानसिक रोग कुनै पूर्वजन्मको श्राप होइन। यो चाहिँ विभिन्न परिस्थिति, अघि मैले भने जस्तै मन, शरीर अनि त्यसपछि वंशानुगत तत्त्व, हाम्रो चाहिँ वातावरण, यी सबैले गर्दाखेरि लाग्ने रोग हो र यसको उपचार सम्भव छ।
यदि मनोरोगको समस्या छ अथवा लागु पदार्थ, जाँड रक्सी दुर्व्यसनी हटाउनु छ वा बच्चाहरूमा अटिजमको समस्या देखिएको छ भने यस्ता विविध समस्याहरूको सफल तवरले समाधान गर्नका लागि ललितपुरको महालक्ष्मी स्थानमा अवस्थित रहेको मानसरोवर हेल्थ केयर प्रालीका सेवाहरू निकै उत्कृष्ट अनि सफल छन्। तसर्थ यो क्लिनिकलाई सम्झन सक्नुहुनेछ। मानसिक रोगको उपचार सम्भव छ। समयमै उपचार गरौँ, स्वस्थ रहौँ।